People, welcome back again to brand new episode of High Five that is being telecast on Janata Television from 5 p.m. onwards. This is Sakshi Lamsal.
And this is Renu Basnet. हजुर, हामी आउने गर्छौँ हरेक दिन हरेक इभिनिङमा 5 PM र यहाँहरूसँग रमाइलो कुराकानी गर्छौँ। त्यसको लागि you have to call us 014107006। हजुर, यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ अनि रेणु र साक्षीसँग रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ।
Alright, so फटाफट कल गर्नु 014107006 मा र हामीसँग कुराकानी गर्न सक्नुहुनेछ।
Okay, so taxi, okay sorry, Sakshi भन्न खोजेको
भर्खरै साक्षी भन्न खोज्दा तिमीले मलाई ट्याक्सी भनेको हो?
होइन, साक्षी नै भन्न खोजेको, but it happens, you know, it sounds
Oh my God. होइन, हुन्छ नि, लाइक अब हाम्रो कहिले कहिले प्रोनाउन्सिएसनमा मिस्टेक आएको हुन्छ, बट then साक्षीलाई ट्याक्सी भन्यो रेणुले होइन, सो कसरी टङ स्लिप भयो?
tongue slipped भयो मेरो होइन, लाइक एकदमै धेरै नै भयो। ट्याक्सी सुन्यो होइन, सो यहाँले पनि taxi नै सुन्नुभयो होला, बट मैले साक्षी भन्नु खोजेको ट्याक्सी भन्न गएछ।
It's okay होइन, बट then ओके भनेपछि हामी नर्मली फ्रेन्ड्सहरूमा त चल्छ, उसले साक्षी भन्दा ट्याक्सी सुनिन्छ होइन, ट्याक्सी भनिन्छ कहिले कहिले टङ स्लिप भएर होइन, हार्ड नभएको जिब्रो त कहिले कहिले लडबडिहाल्छ होइन।
लडबडिहाल्छ नि। Yes.
So आज हामी अब ठ्याक्क रेणुले एउटा वस्तु निकाली, विषयवस्तु निकालिहाल्यो होइन, so why not to discuss about today's tongue slip होइन। सो आज हामी चाहिँ टङ स्लिपकै बारेमा कुराकानी गर्छौँ। तपाईँहरूलाई कुनै पनि त्यस्तो सिचुएसन परेको छ कि छैन जहाँ चाहिँ टङ स्लिपले गर्दाखेरि एकदमै इस्यु क्रिएट भएको होइन, कुनै सिचुएसन क्रिएट भएको छ कि छैन होइन, सो त्यसलाई कसरी रिकभर गर्नुभएको छ, कसरी कभर गर्नुभएको छ त्यो भन्न सक्नुहुनेछ।
Right, so tongue slip हुँदाखेरि यहाँको त्यो हुन्छ नि फेसियल एक्सप्रेसन प्लस त्यसलाई चाहिँ पछाडि आफूले मैले यस्तो बोलेको थिएँ एन्ड then मैले यस्तो नबोल्नु पर्ने थियो भनेर आफूले आफूलाई मेन्टेन गर्नलाई के के गर्नुभयो त्यो रमाइलो कुराकानी पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ you have to call us 014107006मा। All right, before that अब यहाँहरूसँग कुराकानी गर्नुभन्दा अगाडि चाहिँ हामी फर्स्ट ओपनिङ म्युजिक भिडियोतर्फ नै लाग्छौँ एन्ड हाम्रो फर्स्ट ओपनिङ म्युजिक भिडियो रहेको छ ताराबाजी लैलै, जसमा भोकल रहेको छ जुना प्रसाईको भने यसमा म्युजिक र लिरिक्स रहेको छ दीपक शर्माको एन्ड डिरेक्टर हुनुहुन्छ Yuvraj Waiba. Enjoy this beautiful song, we will be right back.
And that was a very wonderful song by Juna Prasai, Tara Baji Laile, and hope you guys enjoyed it. And of course, we were enjoying over here, होइन। र तारा बाजी लैले भन्ने बित्तिकै एकदमै बचपनको याद आउँछ, चाइल्डहुड मेमोरिजको याद आउँछ। हामीले यो चाहिँ हुन्छ नि एउटा पोएम जसरी खेल्थ्यौँ होइन, तिमीलाई याद छ?
तारा, सो तिमीलाई ओके, म पनि तिमीलाई त्यही सोध्न लागिरहेको थिएँ।
ओके।
सो यस, अलिअलि याद छ, म भन्छु ल। तारा बाजी लै लै मामा आए घोडा माइजू आइन् डोली पापा ल्याइन् सोली होइन, बुबु माम सुपुक्क काफल गेडी कुटुक्क अनि
अनि खै निदाइ जाऊ सुपुक्क समथिङ निदाइ जाऊ, तर लास्टको त याद भएन होइन।
सो राइट, सो हामीलाई हेरेर चाहिँ यहाँ ननिदाउनु होला because high five लिएर आइसकेका छौँ यहाँहरूसँग रमाइलो कुराकानी गर्नको लागि and for that you have to call us 014107006मा।
सो All right, so फटाफट डायल गर्नुहोस्, फटाफट कल गर्नुहोस् र हामीसँग कुराकानी गर्नुहोस् एज अ टङ स्लिपको बारेमा होइन। कहिले कहिले जिब्रो लडबडाउँछ होइन, र त्यो लडबडिएपछि तपाईँहरूले चाहिँ कसरी त्यसलाई चाहिँ सुधार्नुहुन्छ, कसरी त्यसलाई चाहिँ क्यारी गर्नुभएको छ, किनभने अब एकअर्का जसरी अघि रेणु र मसँग चाहिँ त्यस्तो भयो होइन, तर कुनै बेला चाहिँ एकदमै मास फेस गरिरहेको बेला त्यस्तो भइदिन्छ होइन, डबल मिनिङ भइदिन्छ, कहिले नराम्रोतिर इन्सल्ट जस्तो भइदिन्छ होइन।
लडबडिन्छ।
सो त्यस्तो बेला कसरी क्यारी गर्नुभएको छ, त्यस्तो सिचुएसनमा पर्नु भएको छ कि छैन?
यस, अल राइट, हामीलाई कल गर्दै गर्नुहोला एन्ड हामी आफ्नो बारेमा पनि कुराकानी गर्न चाहन्छौँ होइन। साक्षी, तिमीले चाहिँ कतिको फेस गरेको छौ यस्तो सिचुएसन, कतिचोटि तिम्रो टङ स्लिप हुन्छ? मेरो चाहिँ दिनमा एकदमै धेरै टङ स्लिप हुन्छ होइन, लाइक म मोस्ट अफ the time एकदमै मेरो यति धेरै स्लिप भइरहेको हुन्छ, you to know that होइन।
I do know that. भर्खरै सुरु ओपनिङमै थाहा भयो होइन साक्षीलाई ट्याक्सी भनेको होइन। यस्तो हो, अब हामीले चाहिँ लाइक भन्यौँ नि अब नो वान्स is perfect होइन, र अब 100मा 100% त कसैले पनि दिँदैन होइन, र बोल्दा बोल्दाको क्रममा झन् अब के के बोलिन्छ बोलिन्छ कहिले कहिले होइन, एउटा बोल्दा फेरि अर्को पनि सुनिन्छ कसैले होइन, र त्यस्तो एरर त भइरहेकै हुन्छ।
या
र मलाई एकदमै त्यस्तो लाइक पोइन्ट आउट गर्नुपर्ने कुरा नै मलाई त्यसरी चाहिँ याद छैन, because that happens every time नि त। सो
यस, अनि त्यो टाइममा चाहिँ हामीलाई एकदम एम्बारेसिङ टाइपको फिल पनि हुन्छ because यदि मासमा हामीले त्यो कुरा गरिरहेको छौँ, त्यो त्यसरी बोलिरहेको छौँ भने चाहिँ हामीलाई एकदमै ब्याड फिल हुन्छ होइन। सो मैले के बोलेँ होला, उसले के बुझ्यो होला भन्ने हुन्छ। सो यहाँले चाहिँ त्यो सिचुएसन कतिको फेस गर्नु भएको छ होइन। सो यदि अब साथीहरूसँग हुनुहुन्छ भने त डेफिनेटली त्यो फनको रूपमा लिनुहुन्छ होला, बट then अलिकति सिनियर मान्छेहरूसँग, रेस्पेक्टिभ मान्छेहरूसँग हुनुहुन्छ भने चाहिँ अलिकति डर पनि लाग्छ होला, अथवा उहाँले के बुझ्नुभयो होला जस्तो सिचुएसन पनि क्रिएट हुन्छ होला। सो त्यो रमाइलो कुराकानी हामीसँग सेयर गर्न सक्नुहुन्छ। एन्ड how was it आजको? अब आज चाहिँ हाम्रो म्याच पनि रहेको छ होइन, वर्ल्ड कप अलरेडी अब एन्ड हुने बेला भइसकेको छ र एकदम धेरै एक्साइटेड पनि हुनुहुन्छ होला। आज हामी वर्ल्ड कपको कुराकानी पनि रमाइलो कुराकानी गर्ने नै छौँ त्यसको लागि। And yes, Sakshi will give your number.
014107006मा call गर्नुहोस् होइन। बट जहिले मलाई रेणुले चाहिँ ठ्याक्कै नम्बर दिने बेला भन्छ, what's the mystery behind it, के छ हो यस्तो मलाई नम्बर दिनलाई?
यस्तो हो, लाइक अब तिमी मैले पनि नम्बर दिइरहेको हुन्छु होइन, सो दुईजनाले दिँदाखेरि अलिकति डिफ्रेन्ट हुन्छ नि, मैले भनेको नबुझ्नेले नेक्स्टले भनेको बुझ्नुहुन्छ कि भनेर।
ल त्यो त ए
अब
होइन, पुरा हुन्छ नि, ल साक्षीलाई नै ठ्याक्क नम्बर हुन्छ नि, it happens like मलाई नम्बरै नआउने अनि ठ्याक्कै रेणुले भन्दा याद भइसकेको जस्तो भयो क्या, अनि साक्षी भनेर पुरा उ गरेर हुन्छ अनि मलाई कस्तो हाँस उठ्छ पनि, तर but I had to continue नि त।
तिमीलाई ओके, सो तिम्रो हाँस मात्रै हुन्छ, you don't take it as fun.
अल राइट,
मैले चाहिँ जस्ट रमाइलोको लागि पनि लिइरहेको हुन्छु।
अब फन त फनको रूपमा पनि लिन्छु होइन, तर हाँस्दै त भन्नु भएन नि त नम्बर पनि होइन, एटलिस्ट दर्शकहरूले त बुझ्नु पऱ्यो नि त होइन।
ओके,
सो 014107006मा कल गर्नुहोस् र हामीसँग आज टङ स्लिपको बारेमा कुराकानी गर्नुहोस्। कुनै त्यस्तो सिचुएसनमा पर्नु भएको छ कि छैन यहाँहरू होइन, र कसरी क्यारी गर्नुहुन्छ, कसरी रिकभर गर्नुहुन्छ त्यो सिचुएसनलाई, र एकदम एम्बारेस उप्स मोमेन्ट पनि भएको छ कि छैन त्यो पनि हामीलाई भन्न सक्नुहुनेछ 014107006मा।
अह अह
एन्ड टुनाइटको फाइनल गेम्समा कतिको एक्साइटेड हुनुहुन्छ होइन? So Renu, how excited are you about today's tournament?
एकदमै धेरै एक्साइटेड छु होइन। सो सबै नै धेरै नै एक्साइटेड हुनुहुन्छ होला, यहाँहरू पनि एक्साइटेड हुनुहुन्छ। आज आफ्नो टिम नै फाइनलमा पुगेको भए चाहिँ अझ झन् ओभर एक्साइटमेन्ट हुन्थ्यो होला, बट then it's okay. तिमीले चाहिँ कसलाई सपोर्ट गरिरहेको छौ अब चाहिँ?
मैले चाहिँ खास भन्नुपर्दा मैले त्यस्तरी पिक आउट चाहिँ गर्दिनँ होइन, बट then मैले चाहिँ क्रोएसियाले जितोस् भन्ने मात्र फिलिङ्स लाइक हुन्छ नि, जितोस् भन्ने छ क्या। बट then अब फ्रान्सको त सबैजना टिम हुँदै हुनुहुन्छ होइन, बट then मैले चाहिँ क्रोएसियाले जितोस् भन्ने चाहिँ एउटा पोजिटिभ भाइब्स मात्रै लिएर बसेको छु होइन।
अह
So it has to win भनेर भनेको होइन, एउटा फिलिङ्स मात्रै।
Alright, so I think म चाहिँ फ्रान्सलाई सपोर्ट गरिरहेको छु होइन,
You have to go opposite of me नि त नि।
because I find the player very हुन्छ नि एकदमै एनर्जेटिक लाग्यो होइन। सो उहाँहरूको हार्डवर्क डेफिनेटली जसले राम्रो गर्नुहुन्छ, जसले बेस्ट गर्नुहुन्छ उहाँहरू नै फाइनलमा पुग्नुहुनेछ र फाइनलमा पुगिसक्नु भएको छ, डेफिनेटली जित्नुहुनेछ। सो हाम्रो बेस्ट विसेस छँदैछ। त्यसको साथसाथै अब यहाँहरूले आज आफ्नो कसलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो कुराकानी पनि हामीसँग गर्न सक्नुहुन्छ।
अल राइट, सो फटाफट डायल गर्नु 014107006मा र कल गर्दै गर्नुहोस् हामीसँग कुराकानी गर्नको लागि। र इन केस तपाईँहरूले यो एपिसोड मिस गर्नुभएको छ भने भोलि बिहान 4 AM पनि हेर्न सक्नुहुनेछ, र त्यो पनि मिस गर्नुभएकोमा चाहिँ हाम्रो युट्युबमा पनि अपलोड गरिनेछ हाम्रो एपिसोड्सहरू, त्यहाँ गएर हेर्न सक्नुहुनेछ।
राइट, अब चाहिँ हामी फेरि पनि म्युजिक भिडियोतर्फ नै लाग्छौँ।
अल राइट, र अबको म्युजिक भिडियो छ छोटो छोटो, जुनमा भोकल र लिरिक्स दिनुभएको छ सदीक्षा सेजुवालले पनि डिरेक्सन गर्नुभएको छ विकास सुवेदीले। Stay tuned, we will be right back.
Alright, welcome back after that amazing music video. एकदम छोटो छोटो भनेर एकदमै रमाइलो गीत थियो, डेफिनेटली यहाँले इन्जोय गर्नुभयो होला। र आज चाहिँ हामी टङ स्लिपको बारेमा कुराकानी गरिरहेको छौँ, त्यस्तो यहाँलाई त्यो सिचुएसन आएको छ कि छैन भनेर। र यसै क्रममा आज हामीसँग कोही आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ।
नमस्कार।
हजुर, हृदयदेखि नै झोल्दै है।
हजुर, यहाँको शुभ नाम?
ओके
हजुर, म पाल्पादेखि पुष्पा हो।
सुषमा?
पुष्पा, पुष्पा।
पुष्पा, ओके, पुष्पा के भन्नुभयो?
पुष्पाजी,
मगर हो।
पुष्पा मगर, ओके। सो पाल्पातिरको के छ हालखबर पुष्पाजी?
पाल्पातिरको सबै ठिकै छ भन्नुपर्छ, घाम टर्किरह है।
हजुर
अनि हजुरहरूको त्यताको सुनाउनु न, सन्चै होला के अरे दुवैजना दिदीहरू?
हामी एकदमै ठिक छौँ है, काठमाडौँको पनि एकदमै ठिक छ हालखबर। कहिले कहिले कति कतिखेर पानी परिदिन्छ, कति कतिखेर बन्द हुन्छ, थाहा नै हुँदैन होइन अहिले त। अनि पुष्पाजीले खाजा खानुभयो त?
हजुर। खाएको।
हजुर।
पुष्पाजीले हामीलाई पहिला पनि कल गर्नुभएको थियो है।
हजुर, गरेको नि।
ओके, सो पुष्पाजीको स्टडी है होइन,
हजुर।
कस्तो चलिरहेको छ?
के भन्नुभयो?
यहाँले पढ्नुहुन्छ?
नै, म त यतिकै घरेसी काम गर्ने बस्ने त्यही हो।
ओके, सो घरयासी काममै व्यस्त हुनुहुन्छ।
हजुर।
र कस्तो बित्यो त आजको दिन यहाँको?
हजुर।
कस्तो रह्यो आजको दिन यहाँको, के के गर्नुभयो?
ए म आज चाहिँ गोठालो गएको है बाख्रा चराउनलाई।
ओहो,
रमाइलो हुन्छ होला है बाख्रा चराउन।
एकदमै रमाइलो भन्नुपर्छ, एकदम धेरै साथीहरू भेटियो आज, रमाइलो नै थियो, रमाइलो नै भयो।
ओके। सो पुष्पाजी,
ओके
हजुर।
सो यहाँ बाख्रा चढाउन गयो भन्नुभयो, यहाँको पाल्पातिर एकदमै कस्तो ठुलो स्पेस ती धेरै छ हो, एकदमै गाई बस्तुहरू पनि चढाउन मिल्ने।
हजुर, त्यस्तै भन्नुपर्छ।
ओके,
ओके पुष्पाजी होइन, र अब अलिकति टपिकतिर जाउँ होइन, विषयतिर जाउँ होइन। र अब कहिले कहिले हामी यस्तो बोल्दाखेरि हाम्रो हुन्छ नि जिब्रो लडबडाइदिन्छ नि त होइन, अनि एउटा भन्न खोजेको त्यो
हजुर। हजुर।
अलराइट, सो डिस्कनेक्ट भएको छ होइन, हामीले सोध्न नपाउँदै।
अलराइट।
सो यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ 014107006मा र यहाँको टङ स्लिप भएको छ कि छैन अहिलेसम्म होइन, त्यो मोमेन्टहरूलाई चाहिँ कसरी क्यारी गर्नुभएको छ त्यो कुरा पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ।
र फटाफट डायल गर्नु 014107006 मा र हामीसँग कुराकानी गर्नुहोस् टङ स्लिपको बारेमा होइन। र टङ स्लिप भन्दाखेरि टङ ट्विस्टरको पनि याद आउँछ, अनि तपाईँहरूलाई थाहा छ होला नि, हामी एकदम फेमिलियर छौँ हामी नेपालीहरू यो टङ ट्विस्टरमा होइन।
आहा,
र हामीले युट्युब्सहरूतिर पनि देखेका छौँ होइन, त्यो अपलोड गरिएको युथहरूले, सो अघि हामीले हेर्दै थियौँ होइन।
यस। अहिले त गेम्सहरू पनि बनिसकेको छ यसलाई लिएर होइन, धेरै नै देखिरहेको हुन्छु इभन युट्युब्समा धेरै हुन्छ नि, इभन फ्रेन्ड्सहरूमा पनि एउटा गेम बनाएर पनि खेलिरहेको हुन्छ होइन। सो तिमी चाहिँ यसमा कतिको एक्टिभ छौ?
म एक्टिभ नै छु, मैले एकचोटि खेलेको पनि थिएँ होइन त्यो युट्युब अनलाइनवालामा, बट then एकदमै रमाइलो भयो।
ओके,
झन् यतिकै नर्मली क्याजुअली बोल्दा त केही पनि नलाग्ने, बट then TV त्यो हुन्छ नि क्यामेराको अगाडि बोल्दाखेरि झन् अलिकति त्यस्तै त्यस्तै थियो, रमाइलो भयो।
फास्टमा। यस।
जस्ट टङ स्लिप भइहाल्छ कि टङ ट्विस्टर गर्दाखेरि भनेको एटलिस्ट भएन होइन। So I did it well होइन। तिमीलाई कुनै आउँछ त्यस्तो टङ ट्विस्टर्सहरू?
आउँछ लिटल बिट होइन। Okay, so let's try है त।
okay, र आज हामी तपाईँहरूले कल गर्नुभयो भने टङ ट्विस्टर पनि तपाईँहरूलाई खेलाउँछौँ होइन। सो तपाईँहरूलाई आउँछ भने यदि हामीलाई फोन गरेर भन्न सक्नुहुनेछ कस्तो कुनवाला टङ ट्विस्टर आउँछ होइन, र हामी कुराकानी पनि गर्न सक्छौँ त्यसको बारेमा।
आहा,
र अहिले चाहिँ म रेणुलाई सोध्छु,
Okay, I'm ready.
तिम्रो कुनै आउँछ tongue twister?
Okay, so yes.
Okay, go on.
Teacher, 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 teacher.
अलि छिटो भन्नुपर्छ, 5 चोटि, at least 5 times, very fast.
Uh-huh. Teacher, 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 teacher.
Stop, किनभने हामीसँग कोही आइसक्नु भएको छ होइन।
Because we have caller. Yes.
मैले रेणुलाई अलिकति ग्याप दिएँ, एकछिनपछि फेरि सुन्छौ रेणुको होइन।
Mm-hmm. Uh-huh.
र यतिखेर कोही हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरौँ।
नमस्कार।
हजुर नमस्कार,
नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम शोभित परियार।
ओके सुबिजी, अलिकति त्यो टिभीको भल्युम चाहिँ म्युट गरिदिनु ल।
हजुर हजुर
ओके, सो सोभितजी के गर्नुहुन्छ?
हजुर भन्नुहोस्। म विदेशमा छु, कतारमा छु होइन।
हजुर।
ओके।
आज ड्युटी थिएन, अनि त्यस पछाडि भर्खरै रुममा आएर टिभी अन गरेको, प्रोग्राम अन भएछ, अनि फोन हानेको, ट्राई गरेको, लागिहाल्यो।
सो
ओके, कति बज्यो त्यहाँ अहिले?
अहिले यहाँ बज्यो 2:30 भयो।
2:30 भयो।
हजुर।
आज यहाँको ड्युटी अफ हो कि के हो?
नै आज ड्युटी अफ होइन, ट्रेडिङ थियो, अनि ट्रेडिङ गरेर अघि भर्खरै 1 बजे रुममा आएको।
ओके।
ओके, र कतार भन्नुभयो, कतारतिर नेपाली साथीहरू कतिको हुनुहुन्छ यहाँको?
हजुर। कतारतिर अब हाम्रो अब कम्पनीमा धेरै जसो नेपाली नै, अनि लगभग 20% नेपाली छौँ, अब राम्रै छ।
र केमा काम गर्नुहुन्छ, कतिको सहज छ यहाँको काम?
मेरो काम एकदम एकदम सहज छ। म कन्स्ट्रक्सनका लाइनमा हो होइन, अनि त्यसकारण राम्रै छ।
हजुर।
सो यहाँले चाहिँ हाम्रो प्रोग्राम कतिको हेर्नुहुन्छ कि आज फर्स्ट टाइम हेर्नुभएको?
आज फर्स्ट टाइम पहिलो दिन भर्खर आएँ रुममा, आइसके पछाडि हजुरहरूको नम्बर देखेर ट्राई गरे हो।
ओके, सो फर्स्ट टाइम हेर्नुभयो अनि कल गर्नुभयो। सो यहाँले चाहिँ आफ्नो फ्यामिलीहरू कसैलाई केही मेसेजहरू दिन चाहनुहुन्छ भने भन्दा हुन्छ है।
हजुर। म मेरो घर परिवारमा रहनुभएको मेरो बाबा मम्मी होइन, मेरो श्रीमती, बाबुहरू, दाजु दिदी सबैलाई र मलाई शोभित भनेर चिन्ने सम्पूर्ण, र म पनि एउटा के भन्छ नै हाम्रो अब पर्वतबाट एउटा एफएम खोलेको छु मैले, अनि एफएममा सुनेर सुनेर बस्नुभएको हाम्रो सेयर होल्डरहरूलाई पनि मिस गरेको छु भन्न चाहन्छु।
हजुर। हजुर। ओके।
ओके, र अब अलिकति हामी टपिकतिर जाउँ होइन। हामी चाहिँ जहिले पनि 5 बजेदेखि 6 बजे आउँछौँ होइन बेलुकाको, र हामी चाहिँ नयाँ नयाँ विषयहरू लिएर आउँछौँ।
हजुर
र आजको विषय चाहिँ अलिकति टङ स्लिपको बारेमा छ होइन, अब जिब्रो लडबडाउने होइन।
हजुर
र यहाँलाई चाहिँ कहिले पनि यस्तो बोल्दाखेरि चाहिँ कहिले पनि त्यो अब हाम्रो त हुन्छ नि जिब्रो लडबडिरहेको हुन्छ होइन, र तपाईँले कहिले त्यस्तो सिचुएसन फेस गर्नुभएको छ कि छैन?
हजुर हजुर। त्यस्तो गरिरहेको छु होइन। म आफू पनि बोल्दाखेरि सायद आज अब हजुरसँग प्रोग्राममा फर्स्ट टाइम बोल्दा मेरो आफ्नै त्यस्तो भइरहेछ।
हजुर।
हजुर।
ओके, सो होइन, योभन्दा अगाडि चाहिँ हुन्छ नि कुनै मासमा अथवा यहाँको साथीभाइहरू बिचमा बोल्ने बेला, बोल्ने क्रममा होइन, सो एउटा भन्दा एउटा वर्डहरू त्यस्तो युज गर्नु भएको छ कि छैन शब्दहरू?
हजुर
त्यस्तोमा त अब प्रायः जसो म यहाँ विदेशमा होइन, मैले एउटा हरेक बिहानमा टुल बक्स मिटिङ गर्नुपर्छ र टुल बक्स मिटिङ हुनुभन्दा पहिला हामीले यहाँहरूले म आफै सोच्छु कि लास्ट मिनट रिस्क असेसमेन्ट भन्ने एउटा हाम्रो नारा छ होइन हाम्रो कम्पनीमा।
हजुर।
त्यसकारण केही सोच्नुभन्दा पहिले केही सोचेर मात्रै बोल्नुपर्छ भन्ने अभियानको कारण केही सोचेर राम्रै बोलिन्छ बोल्नलाई।
हजुर।
ओके, सो
र यहाँलाई एउटा सानो हामी खेल खेलाउँछौँ होइन है, टङ ट्विस्टर थाहा छ यहाँलाई?
हजुर
जिब्रो लडबडाउने गेम,
हजुर हजुर
जिब्रो लडबडाउने गेम हुन्छ नि है त।
हजुर।
म भन्न दिन्छु, यहाँले फटाफट भन्नुपर्नेछ है त। हस्, ओके।
प्रयास गर्छु।
ओके,
काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी। यहाँले एकदम छिटो छिटो भन्नुपर्नेछ पाँचचोटि
काँचो काफल
अह, नरोकिएर है।
है त।
भन्नु।
काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी। यसलाई चाहिँ काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, छिटो छिटो भन्नुपर्नेछ।
आएर नि त।
ओके, सो
काँचो काफल 5 पाथी, पाकेको काफल 22 पाथी।
अह,
22 पाथी होइन, 5 पाथी मात्रै।
पाँच पाती होइन, यसलाई चाहिँ अलिकति यहाँले फास्टमा पाँचचोटि मात्रै भने पनि हुन्छ।
काँचो काफल 5 पाथी, पाकेको काफल 22 चोटि।
पाकेको काफल पनि 5 पाथी नै।
ओके,
काँचो काफल 5 पाथी, पाकेको काफल 5 पाथी।
ए, काँचो काफल 5 पाथी, पाकेको काफल 5 पाथी भन्नुपर्ने।
हजुर, पाँचचोटि।
हजुर हजुर, यसलाई चाहिँ पाँचचोटि भन्नु पर्यो यहाँले।
काँचो काफल 5 पाथी, 5 पाथी, पाकेको काफल 22। सरी, भन्न आएन त।
It's okay.
It's okay, रमाइलो भयो होइन।
Okay,
यहाँलाई चाहिँ 22 पाथी नै चाहिएको रहेछ है।
हजुर हजुर
सो पाँच पातीले अलिक कम नै भयो जस्तो लाग्यो होइन, एकदमै रमाइलो भयो।
हजुर हजुर
ओके,
हजुर।
ओके, फेरि फेरि कल गर्दै गर्नु होला, रमाइलो गर्नु होला। र अब नेपाल चाहिँ योभन्दा अगाडि कहिले आउनु भएको थियो यहाँ?
म अहिले नेपालमा योभन्दा अगाडि डिसेम्बरमा आएको थिएँ,
हजुर,
डिसेम्बर, हजुर,
अनि अब कमिङ चाहिँ नोभेम्बरमा पनि आउँछु होला।
नोभेम्बरमा, Right.
alright.
छिटो आउनुहोस् आफ्नो देश होइन, रमाइलो गर्नुहोस्, आफ्नो परिवारलाई भेट्नुहोस् र यसरी नै नेपाली प्रोग्राम्सहरू चाहिँ हेर्दै गर्नु होला विदेशमा भए पनि।
हजुर हजुर हजुर।
हजुर,
Okay, thank you so much for calling us. अब चाहिँ छुट्टिन्छौँ है त।
हस्, धन्यवाद।
Okay, bye bye.
हस्, bye bye.
Bye.
Alright, so we had fun होइन, एकदमै रमाइलो भयो।
सो कटारबाट कल गर्नुभएको थियो सुदीपजीले होइन, र एकदमै रमाइलो भयो। हामीले टङ स्लिपको कुराकानी गर्दा गर्दा टङ ट्विस्टरमा पनि जोड्यौँ र हामीले काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी दिएको थियो उहाँलाई, र उहाँले चाहिँ 22मै अड्काउनु भयो होइन,
ओके, मलाई अब यस्तो होला नि त, 5 अनि एउटा चाहिँ 22 अलिक कम भयो होला नि त, 5लाई भन्नै मन लागेन जस्तो छ।
अलिक कम भयो।
सो यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ। आज हामीसँग रमाइलो गेम पनि छ, सो we will play होइन, यहाँ र हामी बिच खेल्ने नै छौँ त्यो गेम। त्यसको लागि चाहिँ you have to call us 014107006मा र हामीसँग रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ।
अल राइट, सो फटाफट कल गर्नुहोस् र हामीले दिएको बाहेक यहाँलाई आफै पनि कुनै आउँछ भने चाहिँ होइन त्यो भन्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ होइन।
आहा
अल राइट, सो रेणु, तिमीले अघि टिचर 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 भन्दै थियो होइन, रेणुको पाँचचोटि हामी सुनौँ है त।
आहा आहा, दुईचोटि भइसकेको छ, अब तिनचोटि बाँकी छ because already done 2 times होइन, यहाँ हाम्रो
नो, त्यस्तो सर्ट कमर्सियल ब्रेक छैन हाम्रो टङ ट्विस्टरमा होइन, त्यही भएर
अलरेडी गरिसकेको छैन। अब त मेरो लेफ्ट त तिनचोटि बाँकी छ होइन।
बरु भन्दै नभन, म ब्रेक चाहिँ नदिने त्यसो भए।
Teacher cheater. Okay, so I'm ready.
पाँचचोटि है त।
ल ल, फेरि मैले भन्दा भन्दै यदि हाम्रो कलर्स आइसक्नुभयो भने चाहिँ we will not continue होइन है।
ल, teacher cheater cheater teacher. Okay, so 1 2 3 go.
Teacher cheater cheater teacher होइन, teacher cheater cheater teacher teacher cheater cheater teacher तिनचोटि भयो। टिचर चिटर चिटर टिचर चारचोटि भयो। टिचर चिटर चिटर टिचर पाँचचोटि भयो।
कस्तो छिटो भनेको है, क्ल्याप है।
एन्ड यस, कस्तो फास्ट फास्ट भन्दा भन्दै अनि यस्तो अलिक छिटो नै भन्नु पऱ्यो because हाम्रो कलर्स आइसक्नु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ।
नमस्कार।
नमस्कार।
नमस्कार, यहाँको शुभ नाम? यहाँले प्लिज टिभीको भोल्युम म्युट गरिदिनुहोस्।
त्यो टिभीको सानो गरिदिनु न है।
हेलो।
हेलो,
हजुर, यहाँको शुभ नाम?
मेरो नाम सोनाम।
फेरि
हजुर, के भन्नुभयो नाम?
सोनाम।
प्रणाम।
अँ।
प्रणामजी, प्लिज टिभीको भोल्युम चाहिँ म्युट गरिदिनुहोस् है।
प्रणामजी, यहाँलाई प्रणाम छ सुरुमा है, र स्वागत छ यहाँलाई हाई फाइभमा।
हजुर।
पहिलोचोटि कल गर्दै हुनुहुन्छ हामीलाई।
सो प्रणामजीले चाहिँ हाम्रो कुरा सुन्नु भएन जस्तो छ, because अब उहाँले त्यो टिभीको भोल्युम म्युट चाहिँ गर्नुभएको छैन होइन, हामीले सो क्लियरली सुन्न सकिरहेको छैनौँ।
तपाईँले त्यसरी भल्युम सानो गरिदिनु भएन भने हामीसँग कुराकानी गरेको अलिकति प्रष्ट हुँदैन होइन, त्यही भएर चाहिँ अलिकति सानो गरिदिनु।
अँ।
हामीले नि आफ्नै आवाज सुनिरहेछौँ कि प्रणामजीको आवाज सुन्नु साथै हामीले आफ्नै आवाज सुनिरहेछौँ,
मेरो नाम प्रणाम होइन, सोनाम।
ओके,
त्यही भएर देख्नुभयो त्यो टिभीको आवाजले गर्दा तपाईँको नाम शुद्ध हामीले शुद्ध भन्न सकेन होइन। अब चाहिँ एकचोटि फेरि नाम भनिदिनुहोस् न।
सोनाम, SONAM, Sonam.
Okay सोनामजी, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
Sonam, okay.
कालीमाटीबाट।
कालीमाटीबाट। कतिको तरकारी किन्न जानुहुन्छ नि त कालीमाटीमा?
म जानु हुँदैन, ड्याडी बाबाहरू जानुहुन्छ,
जानुहुन्छ है।
सो
ओके
मम्मीहरू जानुहुन्छ।
के अरे सोनामजी, सोनामजी
सोनामजी,
हजुर।
यहाँले फर्स्ट टाइम हामीलाई कल गर्दै हुनुहुन्छ हो?
हो,
त्यसो भए अब हाई फाइभ चाहिँ कतिको हेर्नुहुन्थ्यो कि फर्स्ट टाइम नै हेर्नुभयो?
फर्स्ट टाइम हेरिरहेको।
ओके, सो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ। सो आफ्नो बारेमा केही भनिदिनुहोस् न।
मेरो नाम सोनाम तामाङ।
तपाईँ पढ्नुहुन्छ हो सोनामजी?
हजुर।
कुन लेभलमा?
कुमुदिनी 6।
6 क्लासमा पढ्नुहुन्छ। कस्तो चल्दैछ यहाँको पढाइ?
राम्रो, अलिक राम्रो चलिरहेको छ।
राम्रो छ। ओके सोनामजी, हामी चाहिँ हाई फाइभमा होइन नयाँ नयाँ टपिक्स लिएर आउँछौँ होइन, र यहाँहरूसँग इन्टरेक्ट गर्छौँ है।
हस्,
र अब इन्टरेक्ट गर्न त मन छ, तर अझै पनि मैले आफ्नो त्यो आवाज सुनिरहेको छु कि टिभीको आवाज, त्यही भएर बन्द नै गरिदिनु न है।
यस,
बन्द गरिदिनु टिभी।
हुन्छ।
इनकेस यहाँलाई एकदमै हेर्नै मन लाग्यो भने चाहिँ भोलि बिहान 4 बजे हेर्न सक्नुहुन्छ होइन सोनामजी?
अँ।
त्यति बेला रिपिट हुन्छ, त्यति बेला पनि हेर्न सक्नुहुन्छ र त्यो पनि मिस गर्नुभयो भने चाहिँ यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अहिलेको हाम्रो कम्युनिकेसनलाई राम्रो बनाउनको लागि चाहिँ यहाँले टिभीको भोल्युम कि म्युट गर्नुपर्ने हुन्छ कि चाहिँ बन्दै गर्नुपर्ने हुन्छ
ए
है।
ओके सोनामजी, र टपिकतिर जाउँ होइन, र
ओके,
हजुर।
टङ स्लिपको कुराकानी गर्दैछौँ हामीले। र सोनामजी चाहिँ कुनै कुनै बेला बोल्दाखेरि त्यस्तो टङ स्लिप भएको छ कि छैन यहाँको?
अँ, छैन।
छैन।
अहिलेसम्म भएको छैन?
छैन।
छैन। ओके,
ओके, सो त्यसो भए आज हामी अब सोनामजीको टङ स्लिप भएको छैन भने अब टङ ट्विस्टको पनि कुराकानी गरौँ होइन।
टङ ट्विस्टर खेलाउँछौँ है त हामी सोनामजीलाई एकैछिन,
तपाईँहरू अघि नै को कुरा खेलाउनु भयो? दुईजनालाई खेलाउनु भएको
हामी आफै दुईजना खेलेको हो एकछिन, अनि एकजना कलर्सलाई पनि खेलाएको।
र कलर्सहरूलाई पनि खेलाएको थियौँ।
हो?
ओके, सो यहाँ रेडी हुनुहुन्छ?
र सो
अँ, रेडी हुनुहुन्छ।
ओके,
ओके,
त्यही काँचो काफल दिन चाहन्छु यहाँलाई पनि होइन।
आहा
काँचो काफल।
हजुर, काँचो काफल 5 पाथी, पाकेको काफल 5 पाथी होइन, काँचो काफल 5 पाथी, पाकेको काफल 5 पाथी।
आहा, अलिक फास्ट।
यो चाहिँ एकदमै छिटो भन्नुपर्ने छ यहाँले 5 चोटि है त। काँचो काफल 5 पाथी, पाकेको काफल 5 पाथी भनेर 5 चोटि छिटो छिटो भन्नुपर्ने छ।
आहा,
Okay, go on.
काँचो काफल पाँच पाती, काँचो काफल पाँच पाती, काँचो काफल पाँच पाती, पाकेको कपाल पाँच पाती, पाकेको कपाल पाँच पाती।
पाकेको कपालमै पुग्नु भयो जस्तो छ।
पुगेन नि त, पाँचचोटि भएर भएन।
भएको छैन, तिन चारचोटि भयो होला।
अझै भन्न सक्नुहुन्छ?
फेरि भन्ने हो।
फेरि भन्नु पर्यो नि त।
अह, ट्राई गर्नुहोस्।
काँचो कपाल पाँच पाती, काँचो कपाल पाँच पाती, काँचो कपाल पाँच पाती, काँचो कपाल पाँच पाती,
सबै काँचो भयो नि त, पाकेको त काफलै आएन नि त सोनामजी।
काँचो काफल 5 पाथी, पाकेको काफल 5 पाथी।
काँचो कपाल पाँच पाती, पाकेको कपाल पाँच पाती।
ओ my God, Sonamji कपाल होइन नि त, काफल हो के?
हजुर। काफल।
हजुर, अल राइट सोनामजी, एकदमै रमाइलो भयो होइन।
ओके, सो
हामीले चाहिँ काफल भनेका थियौँ, उहाँले चाहिँ कपालमै पुऱ्याउनु भयो होइन। जे होस् रमाइलो भयो, यहाँले फर्स्ट टाइम कल
हजुर।
यस,
गर्नुभयो र यहाँसँग एकदम इन्टरटेनिङ पनि लियौँ हामीले होइन।
कहिले कहिले आउनुहुन्छ नि तपाईँ यो च्यानलमा?
हामी डेली आउँछौँ तर डेली टङ ट्विस्टर चाहिँ लिएर आउँदैनौँ नि फेरि।
अह नयाँ नयाँ टपिकमा आउँछौँ सोनामजी हामी होइन।
हजुर।
सो त्यो टपिकको बारेमा यहाँले हामीसँग कुराकानी गर्न सक्नुहुन्छ, आफूले पनि केही कुराहरू भन्न मन लागेको कुराहरू भन्न पाउनुहुन्छ है।
हजुर।
सो एभ्री इभिनिङ 5 PM यहाँले हामीलाई जनता टेलिभिजनको हाई फाइभ भन्ने यो प्रोग्राममा लाइभ हेर्न सक्नुहुन्छ।
तपाईँहरू साथीहरू कि दिदी बहिनी हो?
हामीहरू
अँ।
यहाँलाई के लाग्छ, हामी दिदी बहिनी जस्तो लाग्छ कि साथी साथी जस्तो लाग्छ?
खै।
यहाँले भन्नु न अनि भन्छौँ हामी।
मलाई त साथी जस्तो नि लाग्छ।
अनि दिदी बहिनी जस्तो लाग्छ,
दिदी बहिनी जस्तो पनि लाग्छ हो।
जुडुवा जस्तो त लाग्दैन नि?
अँ, लाग्दैन।
लाग्दैन। हामी एकदमै साथी साथी होइन, सिस्टर्स फ्रम अनदर मदर हो
Thank God. Yes.
हजुर।
है। ओके सोनमजी, राम्रोसँग पढ्नु होला र कल गर्दै
हजुर।
Okay.
गर्नु होला हाई फाइभमा।
अहिले पनि एकजनालाई यस्तै भएको थियो है।
हजुर, यस्तै भएको थियो।
अह, It's okay, यस्तो हुन्छ होइन, यो फनको लागि मात्रै हो, सिरियसली नजानु है।
हजुर।
ओके, अब चाहिँ हामी छुट्टिन्छौँ, bye bye.
Bye bye.
Bye bye.
Right, so सोनमजी हुनुहुन्थ्यो, एकदमै रमाइलो भयो होइन। सो हामी पनि रमाइरहेको छौँ। Definitely if you are watching, यहाँहरू पनि एकदमै रमाइराख्नु भएको छ, आजको प्रोग्राम एकदमै रमाइलो भइरहेको छ।
सो टिभी अगाडि बसेर रमाइ मात्रै नराख्नु, हामीसँग कल पनि गर्न सक्नुहुनेछ र आफूले पनि त्यो रमाइलो भोग्न सक्नुहुनेछ होइन। कसरी भन्न सक्नुहुन्छ यहाँहरू?
र yes.
ल यहाँहरूलाई मैले भनौँ न, आजको हामी होल टास्क नै काँचो काफल पाँच पाथी दिन्छ होइन। र काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी कसले छिटो छिटो भन्न सक्छ, हामी रमाइलो गर्नेछौँ, हामी सुन्नेछौँ होइन। र कल गर्नु 014107006 मा। र अब भने पालो भएको छ एउटा सर्ट कमर्सियल ब्रेकको। Keep watching Janata Television, we will be right back.
All right, welcome back after that short commercial break. Right now तपाईँ हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा हाई फाइभ प्रोग्राम र आज चाहिँ हामी टङ ट्विस्टरको बारेमा कुराकानी गरिरहेका छौँ र टङ स्लिपको बारेमा पनि कुराकानी गरिरहेको छौँ। So do call us 014107006 र यसै क्रममा कोही आइसक्नु भएको छ।
All right, so उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर,
हजुर, यहाँको शुभ नाम? हेलो।
हजुर म पूर्ण डुम्रे स्याङ्जाबाट।
के भन्नुभयो? पूर्ण घिमिरे?
डुम्रे, पूर्ण डुम्रे।
ए, पूर्ण भन्नुभयो है नाम चाहिँ?
हजुर हजुर हजुर
हजुर,
ओके, सो पूर्णजी सन्चै हुनुहुन्छ?
हजुर हजुर।
ओके, सो यहाँले आज हामीलाई फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ।
हजुर फर्स्ट टाइम।
अनि हाई फाइभ चाहिँ कतिको हेर्नुहुन्छ?
ओके,
मैले मात्र दोस्रोचोटि हेरेँ।
एक दुईचोटि हेर्नु भएको छ।
अलि अस्ति हेरेको थिएँ, अहिले second time.
Alright, so welcome to Hi-Fi family Purnaji.
okay,
Thank you.
Okay, र अब यहाँले पनि फोन गर्नुभयो, अब हाम्रो हाइफाई फ्यामिली एकदम पूर्ण भइसकेको छ।
ए हजुर।
सो पूर्णजीले चाहिँ के गर्नुहुन्छ?
म अहिले पढ्दैछु अहिले।
कुन लेभलमा?
कुन लेभलमा?
म अहिले मास्टर लेभल।
ओके, अल राइट पूर्णजी होइन, अब अलिकति हामी टपिकतिरै जान्छौँ, रमाइलो गरौँ होइन।
मास्टर्समा। ओके,
र आज चाहिँ हामीले टङ स्लिप भनेर चाहिँ एउटा विषय
हस् हुन्छ।
अह
चुज गरेका छौँ होइन। र पूर्णजीले चाहिँ कहिलेको पनि यहाँले त्यस्तो फेस गर्नुभएको छ, टङ स्लिप भएर अलिकति इम्बेरेस फिल भएको कि त कुनै सिचुएसन क्रिएट गर्नुभएको छ त्यस्तो?
त्यस्तो भइरहेछ। पहिला पहिला हुन्थ्यो सानसानोमा कि अहिले त खासै हुँदैन।
हुँदैन।
त्यस्तो पूर्णजी कुनै त्यस्तो कुराहरू याद छ यहाँले अहिले रिपिट गर्न मिल्ने हाई फाइभमा? त्यो जुन कुरा यहाँले स्लिप गर्नुभएको थियो होइन, बोल्दा लडबडाउनु भएको थियो, त्यस्तो याद छ?
कुनै याद छ यहाँलाई त्यस्तो मोमेन्ट्स?
पहिला हुन्थ्यो, अहिले त खासै त्यस्तो हुँदैन। पहिला पहिला सानसानोमा हुन्थ्यो।
सानो सानोमा हुन्थ्यो।
ओके, सो सानो सानोमा हुन्थ्यो, अलिकति याद छैन यहाँलाई त्यो कुराहरू।
हजुर याद भएन हजुर।
सो अब चाहिँ यदि याद छैन भने चाहिँ हामी अरू गेमतर्फ नै लागौँ होइन।
हजुर
सो हामी चाहिँ यहाँलाई एउटा हामी टङ ट्विस्टर गेम खेल्छौँ यहाँसँग।
हजुर
यहाँले चाहिँ त्यो रिपिट गर्नुपर्ने छ 5 चोटि है। सो हामी चाहिँ फर्स्टमा त्यो भन्छौँ, त्यस पछाडि चाहिँ हामीले छिटो छिटो त्यो रिपिट गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
ओके,
ओके, सो काँचो काफल 5 पाथी, पाकेको काफल 5 पाथी, यसलाई चाहिँ यहाँले छिटो छिटो भन्नुपर्ने हुन्छ।
पाँचचोटि भन्नुपर्ने हो।
पाँचचोटि,
हजुर हजुर,
काँचो कपाल पाँच पाथी, पाकेको कपाल पाँच पाथी, काँचो कपाल पाँच पाथी, पाकेको कपाल पाँच पाथी, काँचो कपाल पाँच पाथी, पाकेको कपाल पाँच पाथी।
तिन चारचोटि, तिनचोटि मात्रै भयो।
ए काँचो कपाल पाँच पाथी, पाकेको कपाल पाँच पाथी, काँचो कपाल पाँच पाथी, पाकेको कपाल पाँच पाथी।
बिस्तारै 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 चाहिँ अलिकति पाक्नलाई टाइम लागेछ, त्यही भएर स्लो हुँदै जानुभयो।
वाउ, अलि स्लो ठिकै छ, you did it होइन। हाम्रो ब्याक दुईजना कलर्सहरूले बिचमै बिगार्नु भएको थियो होइन, एटलिस्ट उहाँले चाहिँ बिस्तारै बिस्तारै भए पनि पुरा गर्नुभयो, पूर्णजीले पूर्ण गर्नुभयो
यस, यहाँले चाहिँ राम्रोसँग गर्नुभयो, पुरा गर्नुभयो, पुरा।
हजुर हजुर
है।
ओके,
ओके, रमाइलो भयो। र यहाँले त्यो कम्प्लिट गरेपछि म अर्को पनि दिन चाहेँ है त।
हजुर हजुर हुन्छ।
तिन टिन तेल,
के भन्नुभयो?
तिन अनि टिन अनि तेल, यसलाई चाहिँ छिटो छिटो भन्नुपर्ने भयो।
हजुर
तिन टिन तेल, तिन टिन तेल भनेर पाँचचोटि भन्नुपर्ने भयो।
तिन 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 तेल भन्नुभयो?
हजुर, तिनवटा टिनको तेल भन्नु खोजेको,
होइन, तिन टिन तेल,
हजुर
अनि अब तिन टिन तेल,
तिन तिन तेल, तिन तिन तेल, तिन तिन तेल।
टी होइन।
तिन तिन
फेरि भन्नु त अलि
पूर्णजी,
टिन तेल।
तिन तिन तेल भन्नुभयो?
टिन भनेको थाहा छ नि यहाँलाई होइन?
हजुर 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 अलि
तिनवटा भयो होइन, अनि टिन भयो, अनि त्यस पछाडि चाहिँ तेल भयो कि तिनवटा।
ए आवाजै अलिक क्लियर सुन्दैन तपाईँको, त्यही भएर।
क्लियर हुनु भएन जस्तो छ।
हजुर हजुर आवाज अलिक क्लियर आएन।
ए आवाज सुन्नु भएन।
ओके, सो
सो हामीले चाहिँ तिन टिन तेल भन्नु खोजेको 3 लिटर तेल हुन्छ नि, तिनवटा टिनको
ए हजुर हजुर तिन हजुर
तेल, त्यसलाई चाहिँ
तेल होइन, तिन टिन
ए हजुर
फार्समा।
तेल, तिन टिन तेल भनेर फटाफट भन्नुपर्ने भयो।
ए तिन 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 तेल, तिन तिन तेल, तिन तिन तेल।
अह,
अलराइट, फेरि ट्राई गर्न सक्नुहुनेछ।
दुईचोटि अझै।
तिन तिन तेल।
प्र्याक्टिस रिहर्सल गर्दै हुनुहुन्छ होइन फोनको उता।
अब एक्लै एक्लै प्र्याक्टिस गर्दै हुनुहुन्छ हाम्रो पूर्णजीले होइन? सो पूर्णजी,
पूर्णजी रिहर्सल गर्न जानुभयो जस्तो छ।
तर अलिक आवाजै अलिक क्लियर सुन्नु क्या, त्यही भएर।
अलराइट पूर्णजी,
ओके, एटलिस्ट कोसिस गर्नुभयो होइन?
हजुर हजुर।
अलराइट, सो यतिखेर पूर्णजी रिहर्सल गर्न जानुभयो होइन।
उहाँको कुरा पुरा नहुँदै नै अब डिस्कनेक्ट पनि भयो जस्तो छ होइन? सो यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ। तर आज चाहिँ हामी चाहिँ कान्ट स्टप लाफिङ, एकदमै रमाइलो भइरहेछ।
अलराइट, सो आज हामी टङ स्लिपको बारेमा कुराकानी गर्दा गर्दा टङ ट्विस्टरमा पनि पुगिसकेका थियौँ र भर्खरै काँचो काफल पाँच पाथी पाकेको काफल पाँच पाथी उहाँले राम्रोसँग भन्नुभयो र फेरि अर्को ट्याक्स दिएको थियो तिन टिन तेल भनेर।
नेक्स्ट स्टेपमा।
त्यो चाहिँ प्र्याक्टिस गर्दा गर्दा रिहर्सल गर्न जानुभयो र फोन डिस्कनेक्ट भयो होइन। र तपाईँहरूले पनि कल गर्न सक्नुहुनेछ 014107006मा।
राइट, 0141070006मा कल गर्दै गर्नुहोला। अब चाहिँ हामी गीततर्फ नै लाग्छौँ।
अलराइट, र अबको गीत छ मन मगन, जुनमा भोकल दिनुभएको छ दीपक बज्राचार्यले भने यसमा म्युजिक पनि दीपक बज्राचार्यकै छ र लिरिक्स दिनुभएको छ रिक्की साके एन्ड दीपक बज्राचार्यले भने डिरेक्सन दिनुभएको छ सुब्रत राज आचार्यले। Stay tuned, we will be right back.
Right, कसले देला भन, कसले देला धन, म त
फेरि टङ ट्विस्टर हुन लाग्यो पनि, टङ स्लिप त भयो अब।
दीपक बज्राचार्यको अमेजिङ सङ होइन, एकदमै रमाइलो थियो। एन्ड यस, पक्कै पनि यहाँले इन्जोय गर्नुभयो र आज पनि हामीसँग रमाइलो कुराकानी गर्न सक्नुहुन्छ, गेम खेल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ you have to call us 0141070006मा call गर्न सक्नुहुन्छ र यस नम्बर दिँदा दिँदै कोही आइसक्नु भएको छ।
अलराइट, सो हामी उहाँलाई स्वागत गर्छौँ।
नमस्कार,
नमस्कार।
नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
दाङदेखि मन्जिल अधिकारी।
दाङदेखि भन्नुभयो?
हजुर।
मन्जिल अधिकारी।
हजुर।
ओके मन्जिलजी, दाङतिरको के छ हालखबर?
एकदम ठिक छ, मौसम बिग्रिने छ।
सो
पानी पर्ने जस्तो गरिरहेको छ।
अलराइट, सो दाङको त हालखबर सुनाउनु भयो, मन्जिलजीको चाहिँ के छ हालखबर?
ओके,
हजुर, एकदम ठिक छ। परीक्षा लगाइरहेको छ, वर्ल्ड कप पनि लगाइरहेको छ।
सो
ओके, कुन लेभलमा पढ्नुहुन्छ यहाँ?
म क्लास 10।
10मा।
10मा। सो स्टडी कस्तो चलिरहेको छ मन्जिलजीको?
हजुर। हजुर।
यहाँको पढाइ कस्तो चलिरहेको छ?
ठिकै छ।
सो वर्ल्ड कप चाहिँ कतिको हेर्नुभयो योपालि?
पढाइभन्दा बढी वर्ल्ड कप नै भइरहेको छ अहिले।
ओके, सो आज पनि एकदम एक्साइटेड हुनुहुन्छ होला। सो कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
हजुर, एकदम। Supporting Croatia.
Croatia, alright.
Croatia. Alright, So एकचोटि पनि जितेको छैन क्रोएसियाले होइन, त्यही भएर म पनि अब क्रोएसियाले लग्दोस् वर्ल्ड कप भन्नु खोजेको हो होइन, बट Then hopefully होइन।
हजुर। हजुर।
ओके मन्जिलजी, र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ हाई फाइभ?
हजुर, हेरिरहन्थेँ फोन लागि।
फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ?
हजुर।
Okay, so welcome to High Five family.
हजुर, thank you.
So यहाँलाई हाई फाइभको बारेमा केही थाहा छ कि छैन?
त्यस्तो थाहा भएन।
ओके, सो हामी चाहिँ एभ्री इभिनिङ 5 PM आउँछौँ है मन्जिलजी, नयाँ नयाँ टपिकहरू लिएर आउँछौँ अनि यहाँहरूसँग रमाइलो कुराकानी गर्छौँ।
हेलो मन्जिलजी, हजुर
हेलो हेलो
हजुर,
सुन्नुभयो यहाँले?
हजुर।
अल राइट, सो टपिकतिर जाउँ होइन।
ओके,
र आज हामी टङ स्लिपको बारेमा कुराकानी गर्दैछौँ र यहाँले कुनै त्यस्तो सिचुएसन फेस गर्नुभएको छ, कहिले टङ स्लिप भएको छ यहाँको जिब्रोबाट?
त्यस्तो होइन,
सो जिब्रो लटबडाट, यस,
कहिले कहिले बोल्दा त्यो जिब्रो लडबडाउँछ नि होइन, र एउटा बोल्दा फेरि अर्को मिनिङ जान्छ नि, कहिले त्यस्तो भएको छ यहाँलाई?
त्यस्तो याद भएन है।
याद भएन?
याद भएन।
यदि याद भएन भने चाहिँ हामी अब गेमतर्फै लाग्छौँ है मन्जिलजी।
हजुर
ओके
ओके, र अब गेममा चाहिँ टङ ट्विस्टर छ होइन, र अब यहाँलाई एउटा दिन्छौँ हामीले र त्यो एकदमै छिटो छिटो पाँचचोटि भन्नुपर्ने छ यहाँले।
हजुर ल ल
ओके, सो ओके, साक्षीले नै दिन्छ।
ओके, अलराइट, सो यहाँले चाहिँ काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, बुझ्नुभयो?
हजुर।
ओके, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी भनेर पाँचचोटि एकदम फटाफट भन्नुपर्ने छ यहाँले।
ओके
काँचो कापल पाँच पाथी, पाकेको कापल पाँच पाथी, काँचो कापल पाकेको पाँच पाथी, पाकेको कापल पाँच पाथी, काँचो कापल पाँच पाथी, पाकेको कापल पाँच पाथी, काँचो कापल पाँच पाथी, पाकेको कापल पाँच पाथी, काँचो कापल पाँच पाथी, पाकेको कापल पाँच पाथी।
ओके
ओके, वेल डन, एकदमै राम्रो भन्नुभयो। सो यहाँ यसमा पास हुनुभयो। अब चाहिँ नेक्स्ट
है त मन्जिलजी,
हजुर।
कसो?
अर्को गेमको लागि रेडी हुनुहुन्छ?
यस,
ओके, तिन टिन तेल। ओके, अब चाहिँ तिन टिन तेल भन्नुपर्ने छ यहाँले है त।
तिन
तिन टिन तेल।
ल ल
ओके, सो गो अन।
तिन चिन तेल, तिन चिन तेल, तिन चिन तेल, तिन चिन तेल, तिन चिन तेल,
हजुर,
ओके, तिनचोटि भयो होला, चार भयो।
चार। ओ
तिन चिन तेल, तिन चिन तेल।
अल राइट मन्जिलजी, रमाइलो भयो, राम्रोसँग भन्नुभयो, एकदम प्रिपेयर भएर आउनु भएको थियो, अघिदेखि नै प्रोग्राम हेरिराख्नु भएको थियो जस्तो लाग्यो।
राइट,
हजुर, फोन ट्राई गरेको बल्ल लाग्यो।
ओके, सो त्यसो भए एउटा वान मोर न्यू दिने हो कि?
ओके ओके, सो न्यू दिन्छौँ होइन,
ओके, सो न्यू चाहिँ म सोध्छु होइन,
नुनिलो पानी,
रेडी हुनुहुन्छ?
हेलो
अर्को चाहिँ है, नुनिलो पानी निलिँदै ननिली।
हजुर। नुनिलो पानी मिल्दै नमिल्ने, नुनिलो पानी मिलिँदै नमिल्ने, नुनिलो पानी मिलिँदै नमिल्ने, नुनिलो पानी मिलिँदै नमिल्ने, नुनिलो पानी मिलिँदै नमिल्ने।
नुनिलो पानी।
ओके
ओके, सो यसमा एकदमै गुड हुनुहुन्छ जस्तो लाग्यो।
हजुर
ओके, यसले चाहिँ तिनवटा एकदमै राम्रोसँग गर्नुभयो, एकदमै राम्रोसँग मिलाउनु भयो भनेपछि यहाँको टङ स्लिप पनि कम नै हुन्छ जस्तो लाग्यो हामीलाई चाहिँ होइन?
Okay, all right, so मन्जिलजी well done, एकदमै रमाइलो भयो यहाँसँग गेम खेल्दा, यहाँले एकदमै हुन्छ नि कुनै एरर बिना चाहिँ भन्नुभएको छ होइन
okay, अह मन्जिलजी,
मन्जिलजी।
हजुर
सो यहाँको नेटवर्कको प्रब्लमले हो अथवा यहाँ हराउनु नै भएको हो बेला बेला?
हजुर
ओके, सो अलिकति डिस्टर्ब आइरहेको छ, यहाँ हराउनु भयो भनेको,
होइन।
हराउनु भइरहेछ।
अल राइट मन्जिलजी, राम्रोसँग पढ्नु होला, अब ग्रेड 10 पुगिसक्नु भएको छ, एससिई आउँदैछ होइन, गिभ your best र
हजुर
Yes,
हाइफाइभमा कल पनि गर्दै गर्नु होला है त।
हजुर।
bye bye.
Okay, bye bye.
Alright, so मन्जिलजी हुनुहुन्थ्यो दाङबाट एन्ड यस, यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ।
So
एकदमै एन्ड सेसनतिर आइसकेका छौँ र बिफोर गोइङ अब म साक्षीलाई एउटा सोध्न चाहन्छु।
ओके,
एउटा बाजेको बाजे र अर्को बाजेको बाजे मजाले बाजे, बेसरी बाजे भने चाहिँ अलरेडी प्रिपेयर रहेछ होइन?
बेसरी बाजे होइन, मलाई थाहा छ नि त यिनीहरू, त्यही भएर मैले छिटो छिटो भन्नुपर्ने।
ओके, ल let's
ओके, एउटा बाजेको बाजे र अर्को बाजेको बाजे बेसरी बाजे, एउटा बाजेको बाजे र अर्को बाजेको बाजे बेसरी बाजे, एउटा बाजेको बाजे र अर्को बाजेको बाजे बेसरी बाजे, एउटा बाजेको बाजे र अर्को बाजेको बाजे बेसरी बाजे, एउटा बाजेको बाजे र अर्को बाजेको बाजे बेसरी बाजे।
well done.
तपाईँहरू पनि क्ल्याप गरिदिन सक्नुहुनेछ यदि हेर्दै हुनुहुन्छ भने है। र मैले क्ल्याप पाइहालेँ एमसिआर रुमबाट।
Yes, एमसिआरबाट क्ल्याप पाइसकेपछि होइन, र बेसरी बाजे पनि राम्रोसँग बाजे
र धेरै चाहिँ त्यसरी बाज्नु हुँदैन होइन, सबैजना मिलेर बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
मिलेर बस्नु। अलराइट, आज त एकदमै रमाइलो भयो, एकदमै फन भयो। सो अब चाहिँ हामी फोन कल्सहरू लिन सक्दैनौँ, एकदमै एन्ड सेसनतिर आइसकेका छौँ। सो भोलि पनि यही टाइममा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ, रमाइलो रमाइलो कुराकानी पनि हुने रहेछ।
All right, so before winding up एउटा गीत लिङ्क गरेर जान चाहन्छु र त्यो हो तिमी नै तिमी, जुनमा भोकल दिनुभएको छ, भोकल म्युजिक र लिरिक्स दिनुभएको छ सुजन ढकालले भने यसमा डिरेक्सन गर्नुभएको छ सरोज रावलले।
यस, Alright, along with Renu अनि साक्षीको साथसाथै हाम्रो सम्पूर्ण हाई फाइभ टिमलाई पनि बिदा दिनुहोस्। Till then, keep watching Janata Television. Stay happy and healthy. Bye bye.